हेलो अनि welcome to football टकमा। आर्सनलको क्लिन सिट र विनिङ मोमेन्टम चाहिँ ब्रेक भएको छ सन्डरल्यान्डको म्याच पछि। Arsenal visit to Stadium of Light in crowd of Sunderland fan अनि स्कोर चाहिँ 2-2 मा चाहिँ इन भएको छ। It was very disappointment for Arsenal and Arsenal fan, किनभने आर्सनलले अहिलेसम्मको गेममा यो गेम चाहिँ एकदमै टफ फिल गरेको छ र सन्डरल्यान्डको होम ग्राउन्डमा खेल्नु चाहिँ चान्चुने कुरा होइन भन्ने प्रमाणित भएको छ। धेरै टिमहरू यो सन्डरल्यान्डको होम क्राउडमा चाहिँ स्ट्रगल गरेको देखिन्थ्यो लास्ट यो धेरै म्याचेसहरूमा र धेरै हार्न लागेको गेम पनि कमब्याक गरेर ड्र गरेको त्यस्तो थियो। इभर्टनको गेममा पनि त्यस्तै भएको थियो भने आर्सनल गेममा पनि त्यसै हुन पुग्यो। फर्स्ट हाफमा चाहिँ आर्सनललाई धेरै नै गाह्रो भएको थियो, प्लेयरहरूको तालमेल पनि मिलिरहेको थिएन र धेरै ठाउँमा चाहिँ अलिअलि मिस्टेकहरू, स्लोपी मिस्टेक, स्लोपी पास र म्यान टु म्यान मार्किङमा चाहिँ ग्याप जस्तो देखिन्थ्यो र नर्भसनेस पनि जस्तो लाग्यो मलाई चाहिँ। डेक्लन राइसले म्यान टु म्यान मार्किङमा चाहिँ अलिकति त्यहाँ मिस गर्नु पुग्यो र त्यही कारणले गर्दा चाहिँ फर्स्ट हाफमा चाहिँ सन्डरल्यान्डले 1-0 को लिड लिएको थियो ड्यानी ब्यालार्डको स्कोरमा चाहिँ। त्यसपछि भने फर्स्ट हाफ चाहिँ सन्डरल्यान्डकै पक्षमा थियो, सन्डरल्यान्ड फुल डोमिनेन्टमा थियो भने आर्सनलले पनि चान्सेसहरू चाहिँ क्रिएट गरिरहेको थियो फर्स्ट हाफमा। चाहिँ त्यस्तो वाउ क्लियर कट एटेम्पहरू थिएन। त्यसपछि सेकेन्ड हाफमा चाहिँ आर्सनलको मोमेन्टम चाहिँ बिल्डअप भयो र आर्सनलले आफ्नो डिफेन्स, आफ्नो ट्याक्टिकमा अलिकति सुधार ल्यायो र गेम पनि अलिकति पोजिसन वाइज आर्सनलकै पक्षमा थियो र डोमिनेट गरिरहेको थियो। नभन्दै डेक्लन राइसले एउटा ट्याकल गरेर बल आफ्नो कन्ट्रोलमा लिएको थियो र त्यसलाई साकाले चाहिँ त्यो चान्सलाई चाहिँ गोलमा परिणत गरेर गेम चाहिँ 1-1 भएको थियो। अनि त्यसपछि आर्सनलले फेरि अर्को चान्स पायो र लियान्ड्रो ट्रोसाको एउटा मिठो सटमा चाहिँ त्यो गोल भएको थियो। त्यो चाहिँ गोल अफ the म्याचै जस्तो थियो लियान्ड्रो ट्रोसाको। बट अल्सो सेकेन्ड हाफमा चाहिँ अलिकति सन्डरल्यान्ड ब्याकफुटमा खेलेको जस्तो देखिन्थ्यो, तर after Arsenal score first goal Sunderland was also full in attacking phase अनि मोमेन्टम चाहिँ उनीहरूको पनि राम्रै थियो गेममा। तर जब आर्सनलले सेकेन्ड गोल गर्यो उनीहरू अझ एट्याक आक्रामक हुन थाल्यो भने आर्सनलले चाहिँ आफ्नो ट्याक्टिकमा चाहिँ फुल डिफेन्स खेलिरहेको थियो। यो गेममा चाहिँ मलाई किन हो आर्सनलको डिफेन्स चाहिँ अलिकति कोअर्डिनेसन ल्यागिङ जस्तो लाग्यो, किनभने अलिकति अर्जेन्सीनेस, अलि नर्भसनेस थियो स्टेडियम अफ लाइटमा सन्डरल्यान्डको क्राउडको अगाडि र कहीँ न कहीँ आर्सनलले चाहिँ अलिकति फितलो डिफेन्सको प्रदर्शनी गरेको जस्तो लाग्यो। नभन्दै डाइङ मिनटमा चाहिँ ब्रायन ब्रबीले चाहिँ 90 प्लस 3-4 मिनटमा चाहिँ गोल गरिदियो र त्यो गोल चाहिँ खास गोलकिपरको मिस्टेकले भएको कि जस्तो मलाई फिल भयो। यदि गोलकिपर प्रपर पोजिसनमा थियो भने चाहिँ त्यो डिफेन्डरले प्रपर डिफेन्ड गरिदिएको भए त्यो गोल नहुन पनि सक्थ्यो। त्यो गोल हुँदाखेरि चाहिँ डेभिड राय र ग्याब्रियल म्याङ्गलेस एकै ठाउँमा एउटै बलको लागि डिफ्लेक्ट गर्ने कोसिस गर्न खोज्दाखेरि चाहिँ सन्डरल्यान्डको स्ट्राइकरले लुप बलमा चाहिँ गोल गरिदिएको थियो र त्यसपछि चाहिँ गेम चाहिँ 2-2 मै इन्ड भएको थियो। सो यो गेममा चाहिँ जस आर्सनलले चाहिँ लेसन टु बी लर्न अनि डिफेन्समा चाहिँ अझ अलि सुधार गर्नुपर्ने जस्तो देखियो। यो गेममा चाहिँ मलाई मिस भएको प्लेयरहरू भनेको मार्टिन ओडिगार्ड र ग्योकोरेज हो। यदि ग्योकोरेज र मार्टिन ओडिगार्ड भएको भए चाहिँ यो गेम सायद आर्सनलले जित्थ्यो पनि होला, किनभने पोजिसन वाइज पनि आर्सनलले धेरै ठाउँमा पोजिसनहरू आफ्नो मिस गरेको थियो, पासहरू मिस भएको थियो र धेरै ठाउँमा चाहिँ स्लोपी मिस्टेकहरू भएको थियो। मिकेल मेरिनोको as a false striker role ठिकै थियो, तर ग्योकोरेज किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यो गेम पछि चाहिँ क्लियर भएको छ, किन why Gyokeres is so important for Arsenal.
Let's hope after this international break Arsenal will come back even stronger. So let the momentum going. Come on Gunners, you can do it.